हेलो एन्ड नमस्ते सबैलाई, स्वागत छ फेरि पनि म खाडी राइडर मलेसियाबाट। हाम्रो चाहिँ फेरि आज एउटा स्पेसल राइड हुँदैछ, लङ राइड भने जस्तो होइन। हाम्रो चाहिँ मलेसियामा चाहिँ टक्क केटाहरूको बाइकहरू स्ट्यान्ड बाई होइन, केटाहरू रेडी पोजिसनमा। नेपालको झन्डा देखाइदिनु भाइ सोल्टी।
ओहो, हामी जान लाग्यो कहाँ सोल्टर?
हेर्न सक्नुहुन्छ क्यामेरा हाल्ने जान लाग्छ हामी चाहिँ लङ राइडमा। नेपालको झन्डा सन्डा भिरेर गएछ होइन, एकदमै रमाइलो हुँदैछ आज। Everyone keep watching, like, share, subscribe, supporting है गाइज। हामी चाहिँ अब यहाँबाट पेनाङबाट हिँड्दैछौँ हामी चाहिँ होइन। क्यामरन चाहिँ हाम्रो पाहाङमा पर्छ होइन। म त धेरैचोटि गएको छु, आज चाहिँ सबै केटाहरूसँग छुट्टीको अवसर पारेर भेट भएर होइन। हेर्न सक्नुहुन्छ सब ग्रुप ग्याङ फोटो पनि खिचिरहेको छ हाम्रो केटाहरूले होइन। हाम्रो चाहिँ अब राइडिङ स्टार्ट हुँदैछ। हामी चाहिँ फर्स्टमा चाहिँ सबको फ्युल चेक गर्छौँ। यहाँ चाहिँ रहेछ होइन, यसमा चाहिँ दुईवटा तिनवटा धर्का रहेछ, त्यसमा अनि यसमा पनि छैन। अहिले उतै बाटोमा नेपालको झन्डा स्पेसल आज आमामा ऊ ल। हामी चाहिँ पहिला बस्नु बस्नु बस्नु। हामी चाहिँ पहिला तेल हाल्न जान्छौँ होइन, सबै गाडीमा फुल गर्छौँ अनि त्यसपछि यहाँबाट चाहिँ राइड स्टार्ट गर्छौँ। पेट्रोल पम्प है यहीँको। ए कपडाहरू छ, रेनकोटहरू। Okay, let's go let's go let's go guys, let's go. यो हो नि त खाडीमा, खाडीवालाहरूको स्वाग आएपछि छुट्टै हुन्छ, छुट्टै मतलब तहल्का मचाउँछ भनेको यही हो गाइज होइन। हेर्न सक्नुहुन्छ हाम्रो केटाहरूको राइडिङ स्किलहरू। पहिला हामी चाहिँ फ्युल भर्छौँ होइन, पेट्रोल हाल्छौँ, त्यसपछि चाहिँ हाम्रो राइड कन्टिन्यू हुन्छ गाइज। किनभने अब लङ राइड जाँदैछौँ हामी। लङ राइडको लागि चाहिँ हाम्रो चाहिँ फ्युलहरू सबै चिज चेक गर्नु एकदमै जरुरी हुन्छ होइन। यो सानो सानो ब्रेकहरू लास्ट डिस्टर्ब गर्छ। अल राइट, पेट्रोल पम्पमा जान्छौँ सुरुमा हामी। ओहो, सोल्टीले क्यामेरा झार्छ होला हौ। ओ जाम छ आज, जाम छ, बाटो धेरै जाम छ होइन। हामी चाहिँ पहिला फ्युल हाल्छौँ होइन, त्यसपछि चाहिँ हाम्रो राइड कन्टिन्यू हुन्छ गाइज। आज चाहिँ हाम्रो ग्रुपिङ राइड हुँदैछ होइन। के बाटो बन्द रहेछ कि के यहाँ बाटो बन्द रहेछ यार। ओहो, बाटोको हालत। सबले हाम्रो चाहिँ आफ्नो स्टेसनमा उभिएर तेल हाल्नेछौँ गाइज होइन। यहाँ चाहिँ यस्तै छ सिस्टम। तपाईँसँग छुट्टा छ? पैसा बोक्नु भएको छ? 10 रुपियाँको मिया कुनिङ भन्नु त, 10 रुपियाँ दिनु होइन। के भन्नु भनेपछि त्यहाँ गएर मिया कुनिङ नम्बर अनाम सक्यो। अँ अनाम नम्बर है, अनाम। हँ अँ 10 रुपियाँ नम्बर अनाममा भन्नुभएको नि, फेरि त्यसले अन्त्य हाल्दैन के। 10 रुपियाँको तेल मैले चाहिँ हाल्दैछु गाइज होइन। 10 रुपियाँको हाम्रो चाहिँ लगभग 10 रुपियाँको भनेपछि हाम्रो 10 रुपियाँको मेरोमा छ, देखाउँदैन, आफै अन्दाजै हान्ने हो। हँ अगाडि हाल्नुपर्छ। अँ त्यहाँ लग न, त्यहाँ हावा सावा सब चेक गर्दै हाल्ने नि। हावा सावा चाहिँ होइन। अब लङ राइड एकछिन है, त्यहाँ जान्छु म। तपाईँ उता गएर पर्खिनु त त्यहाँ।
हाम्रो चाहिँ पहिले सब लङ राइडको लागि होइन प्रिपेरेसन त हुनु पऱ्यो, हावासावा यताउता होइन। सब पेट्रोल पम्पमा सब व्यवस्था हुन्छ है भाइ। यहाँ यताबाट हाल न, यताबाट। हावा छ सोल्टीकोमा?
तपाईँको ठिक छ नि यार हावा। सोल्टा ओ गाउँले हावा ठिक छ क्या नहाल्नु? कम छ। छैन हौ हावा, मैले हेर्दा हावा अघि तल त्यो चढ्ने बेलामा
ठिकै छ तर 30 छ। जाउँ जाउँ जाउँ।
पेट्रोल पम्पमा हावा भर्न आएको कि?
ल ल जाउँ। हाम्रो नेपालको झन्डा बोक्नु भएको छ यहाँले। ठिक छ, ठिक छ अहिले। अब चाहिँ हामी यहाँबाट हिँड्छौँ गाइज होइन। हाइवेमा छिरेपछि होइन जबसम्म क्यामरन हाइल्यान्ड लेखे हुन्न नि तबसम्म राइटको राइट है, लेफ्ट नपेल्नु कहिले पनि। हजुर उसले अब बाटोमै किनौला। होला गाइज, हाम्रो चाहिँ तेल सेल हाल्दा हावासावा हाल्दै टाइम लस भयो गाइज होइन। हामी चाहिँ अब यहाँबाट गयो गयो। टाइम लस भयो गाइज होइन। उतातिर पानी पर्ला जस्तो पनि गरेको छ। हाम्रो चाहिँ पेट्रोल सेट्रोल यताउता हावासावा हाल्दाखेरि हल्का टाइम पनि लस भयो गाइज, हल्का ढिलो हुने भयो, राति पुगिन्छ जस्तो छ गाइज होइन। हामी उनीहरू उता जान्छ किन, हामी यता गएर किन्दै गर्छौँ होइन। पानी पर्लाइसक्यो यार। पानी पर्लाइसक्यो केटाहरूले। रेनकोटै किने होइन, अघि नै मैले भनेको रेनकोट किन्नुपर्छ है केटा, पानीले चुट्याचुटी गऱ्यो भने त गाह्रो हुन्छ भनेर भनेको। कहाँ केटाहरू पर्दैन भन्छ, अब के गर्ने। हाम्रो चाहिँ मलेसियाको हाम्रो my डेमा रेनकोट पानी पर्ला जस्तो भयो, रेनकोट त किन्नु पऱ्यो नि सर होइन। यहाँ यो वाला ठिक छ, यो वाला राम्रो हुन्छ, यो वाला चारवटा बोकेर
यो होला।
ल लगिसक्यो। अलराइट गाइज, हाम्रो चाहिँ यात्रा गर्ने क्रममा चाहिँ हल्का पानी परेको थियो होइन। हामी चाहिँ यहाँ रेनकोट सेनकोट किनेर केटाहरूलाई चाहिँ होइन रेनकोट लगाएर रेडी छ हाम्रो सोल्टा पनि, सब भाइहरू पनि सब रेडी छ। अब चाहिँ हामी यहाँबाट कन्टिन्यू राइड हान्छ। आज पानीले स्वागत गर्यो, ऊ भाइले हात देखाउँछ नयाँ रेनकोट लगाएर होइन। हाम्रो यात्रामा चाहिँ आज पानीले चाहिँ शुभ सङ्केत दिएको छ होइन। अब हामी चाहिँ यहाँबाट safe ride guys, safe ride, always always keep safe ride, follow all the rules है। ल बस्नु बस्नु, ल जाउँ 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 केटा जाउँ, बाइकमा चढिहाल्यो नि। अब हामी चाहिँ यहाँबाट कन्टिन्यू 1 घन्टा समथिङ हिँड्छौँ होइन। त्यसपछि चाहिँ हल्का रेस्ट गर्छौँ बाटोमा, रेस्ट गर्दै गर्दै जान्छौँ, हतार छैन हामीलाई, आफ्नै गाडी आफ्नै घोडा, बाटोमा जेसुकै भए पनि होइन हामीलाई प्रब्लम भएन। Let's go guys, let's go, let's go, follow me. टेस्लाको गाडी अलि अगाडि बस्नु है, नहल्लिनु, नहल्लिनु हो, ठिक छ यतिकै, हल्लिन्छ नहल्लिनु। पानीले हेर्नुहोस् त यस्तो भएको छ बाटो होइन। अब आज चाहिँ ढिलो हुने भयो हाम्रो राइडमा गाइज है। केटाहरू आउँदैछ। हाम्रो साथी, हाम्रो भाइ भनौँ है, अगाडि अगाडि हिँडिरहेको छ। ओके गाइज, फाइनली सिग्नल पनि खोलेर हामी हिँडिसक्यो होइन। यहाँबाट चाहिँ अब हाम्रो 5:30 भएको छ। क्यामरोन हाइल्यान्ड पुलो हाम्रो पेनाङदेखि चाहिँ क्यामरोन हाइल्यान्ड होइन जाँदाखेरि चाहिँ तपाईँको लगभग नर्मली 4 घन्टाको यात्रा हुन्छ होइन। तर हाम्रो चाहिँ अब पानी परेर हल्का रेस्ट यताउता गर्दै अब त 5 घन्टै लाग्न सक्छ होइन। 5 घन्टाको हाम्रो बाइक राइड हुँदैछ guys. Everyone keep supporting. So like, share, subscribe गर्नु नबिर्सिनु होला। हाम्रो चाहिँ राइड कन्टिन्यू भयो। अब हामी चाहिँ जहिले लङ राइडको लागि प्रिपेरेसन गर्छौँ होइन। हामी चाहिँ जहिले लङ राइड भनेर जान खोज्छौँ। हामीलाई चाहिँ सधैँ पानीले चाहिँ स्वागत मतलब शुभकामनाको प्रतीक दिन्छ। एकदमै खुसी लाग्छ भगवान् देखेर पनि। हाम्रो भान्जा अगाडि अगाडि तुफान कुदिरहेको छ, हामी चाहिँ पछाडि पछाडि हिँड्छौँ गाइज। सो गाइज हेर्न सक्नुहुन्छ मलेसियाको नेसनल हाइवे पानी परेको बेलाको अवस्था होइन। केही देखिन्न गाइज होइन, यो हेभी हेभी गाडीहरू हिँड्छ त्यही माथि होइन। हेर्नु अगाडि केही देखेको हुन्न होइन। त्यस्तो गाह्रो छ चलाउन, पानी परेपछि लास्ट गाह्रो हुन्छ नि। अब हेर्नु ट्रकले ढ्याप्पै बाटो छेकेको हुन्छ। अब यो ट्रक हेभी गाडीहरू हिँडेको ठाउँमा झन् त्यो पानीको छिटाले गर्दा भए पनि होइन, कस्तो केही बाटै देखिन्न कि त्यस्तो हुन्छ पानी परेको बेला गाइज है। त्यही भएर एकदमै बिग्रेर आमा पानी झर्क्यो, फेरि पानी झर्किरहेछ, भान्जा अगाडि झर्किरहेछ। अब पानीले लास्टै गरायो होइन। अब हामी चाहिँ यहाँ एकछिन रेस्ट गर्नुपर्छ। यहाँबाट 500 मिटरमा चाहिँ रेस्ट गर्ने ठाउँ छ भनेर देखाइरहेको छ होइन। हामी चाहिँ त्यहाँ एकछिन रेस्ट गर्छौँ। ओहो यो पानीले त होइन रेनकोट लगाएको पनि भित्र चोट लागिरहेको छ कि मलाई, त्यही भएर यहाँ चाहिँ हामी एकछिन रेस्ट गर्छौँ गाइज है। एकछिन रेस्ट गर्नुपर्छ, बिना रेस्टको त हुन्न। भयङ्कर भयङ्कर। केटाहरूलाई हात दिनु है, केटाहरूलाई हात दिनु है। केटाहरू आइरहेछ,
दुई एउटा त आएको नि त।
झर्नु त झर्नु त झर्नु त। पानीको फोकाले चोट लगाएर यार। खै केटाहरू अरू
कहाँ खतम आएको कति बिस्तारै आइरहेको केटाहरू। केटाहरू 100 क्रस हानेर खतम।
100 क्रस यस्तो बेजोक भयो यार। माया गरी पानी पऱ्यो हेर्नुहोस्, यत्रो फोका परिरहेछ यार। रेनकोट लगाएको पनि रेनकोटभित्र चाहिँ दुखिरहेको छ क्या केटाहरू। आमा म अझै आइपुगेको छैन त यार, अझै आइपुगेको छैन त।
थोरै स्पिड आएको छ, हामी 130 35 30 35 आएको त अनि हुन्छ।
पुरा तपाईँहरू त पुरा यहाँ रोडमा काम गर्ने हुन्छ नि, रोडमा काम गर्ने, रोडमा काम गर्ने हुन्छ नि।
दौडेको हौ।
जाउँ जाउँ अगाडि जाउँ। अब फेरि अर्को रेस्ट गर्ने ठाउँ कहाँ छ, कहाँ छ?
उहाँ अगाडि बस्ने ठाउँ छ नि यसमा।
छ बस्ने ठाउँ त यहाँ पनि छ, त्यही भएर मैले यहाँ रोकेको। त्यो यो बाटो आउला भने बिचबाट हिँडेर गइरहेछ। खै अर्को
श्याम दाइलाई नछोडिकन आएको अनि।
दिन त धेरै।
अब त्यो उहाँ पुगिसक्यो, त्यो दुगुरेको दुगुरै गर्छ अब त्यो। जाउँ अगाडि, जाउँ अगाडि, जाउँ जाउँ। यस्तो पानी परेछ यार, साथीहरूलाई रेस्ट गरौँ भनेको झन् ऊ त बिच बाटोबाट तुफान कुदिरहेको रहेछ, उसलाई भेटाउनै पर्छ अब। धेरै धेरै कुदेर नि हाम्रो सोल्टीलाई हामीले भेटाउन सकेनौँ। कहाँ जानुभयो कुनै, खै के हो, कहीँ रेस्ट गर्नु भएको छ कि के भएको छ कि केही थाहै भएन। अब चाहिँ हाम्रो फेरि अर्को रेस्ट गर्ने ठाउँ आएको छ, हामी चाहिँ त्यहाँ रेस्टै गर्छौँ, किनभने अगाडि जानुभएको सोल्टी त अगाडि त्यो घाँसहरू फेरि केटाहरूलाई लिड गर्न नि गाह्रो छ। अब चाहिँ यहाँ हामी एकछिन रेस्ट गर्दा अगाडि जानुभएको सोल्टी त अगाडि जानुभयो, कहाँ जानुभयो थाहा भएन। अब उहाँलाई कुदेर गएर पनि भेटाइएन होइन। अनि अब हामी चाहिँ यहाँ एकछिन रेस्टै गर्छौँ। पछाडि रहेको भाइ चाहिँ पछाडि रहिसक्यो, त्यही भएर पनि हामी चाहिँ एकछिन यहाँ बाइक पार्क सार्क गरेर होइन अब रेस्ट गर्छौँ होला। एउटा भाइ पछाडि रह्यो, एउटा सोल्टा अगाडि गयो, कहाँ के भयो के भयो
अब हाइवेमा त अब के भने अब हेर्नलाई पनि त अप्ठ्यारो होइन,
यस्तो कुदेर आउँदा नि भेटाएन, कति कुद्यो होला त्यसले पनि अगाडि केटाहरूले छोडेर गयो भने कुदिरह्यो होला।
कुदेको कुदै क्या भेट्नलाई।
अँ केही छैन, हामी यहाँ रोकेर फोन गरौँ, फोन सोन गरौँ, कन्ट्याक्ट गरौँ, बिना कन्ट्याक्ट त हुन्न।
दिपलाई त पछाडि छ क्या, दिपलाई त पछाडि छ।
हँ दिप दाइ त पछाडि छ, हाम्रो सोल्टा त अगाडि गइसक्यो नि त। यहाँ चाहिँ टक्क रेस्ट एरिया छ होइन, हामी चाहिँ यहाँ रेस्ट गरेर बाइक साइक यहाँ पार्क गरेर होइन साथीहरूलाई चाहिँ अब फेरि एकजुट गराउने कोसिस गर्दैछौँ। प्रकाश सोल्टी अगाडि तुफान कुदिसक्यो होला, उसले पनि केटाहरू कहाँ हरायो भनेर कुदिरह्यो होला कि।
त्यही हो क्या भेट्नको लागि।
अँ
पछाडितिर त बसेको छैन केटाहरू, सोल्टीको बाइक त पछाडि देखेको
उसलाई फोन गर न,
अगाडि निस्केको थियो प्रकाश।
हजुर बसन्तलाई
बसन्तलाई हाम्रो लोकेसन पठाइदियो, यो लोकेसनमा आऊ भन, उनीहरू रङ बाटो गएको छ कि।
ल
फेरि घाँस लोकेसन हेरेर पनि अर्को बाटो हिँड्नु भएको छ।
त्यही त टाइपिङतिर छिर्यो, भित्र छिर्यो कि त्यो।
हाइवे।
हामी ताइपिङको पार्किङभन्दा अलि पछाडि हामीले सबैलाई पर्ख्यौँ भनेर पर्खेको, तपाईँहरू स्वाट्टै हिँडिहाल्यो। अनि तपाईँहरूलाई पछ्याउँदै आएको, तपाईँहरू कहाँ हराएछ हराएछ, हामी चाहिँ यहाँ तपाईँभन्दा अगाडि पार्किङमा छौँ होइन। मैले लोकेसन पठाइदिएको छु, यहाँ आउनु न, दिप भाइलाई पनि पठाइदिएको छु, यहाँ सबै आउनु अनि सँगै हिँडौँला। अँ यता
हाम्रो लोकेसन पठाएको नपठाएको?
पठाएको। यस्तो छ बेजोक। यहाँ चाहिँ अब खानपिनको व्यवस्था पनि छ होइन, नास्ता पानी के के गर्ने होइन सबै व्यवस्था छ, पार्किङको अवस्था पनि छ।
के रहेछ?
हामी चाहिँ यहाँ साथीहरूलाई एकछिन पर्खिन्छौँ है, त्यति दिन्जेलसम्मको लागि ब्रेक।